यति बेला हामी यो the camera house सुर्खेतमा छौँ। यतातिर the study skating पनि छ, यहाँनिर देख्न सक्नुहुन्छ the skating. मेरो साथमा हुनुहुन्छ मेरो बुढी, मेरो साथमा हुनुहुन्छ। यस्तो चाहिँ छ है त, यो बजार एरिया हो। चाहिँ बजारमा धेरै गाडीहरू गुडिरहेका छन्। हामी चाहिँ मेरो बाइकै हो। त्यसपछि यहाँ स्कटिङ छ, ई सेवा छ, the camera house भन्ने छ, the skating John, dancing पनि छ, डान्सिङ क्लास पनि छ। सबै चाहिँ यो ठाउँमा तपाईँहरू देख्न सक्नुहुन्छ। म यतातिर तपाईँलाई देखाउँछु यो ठाउँमा त्यस्तो चाहिँ छ the skating John. त्यसपछि यो म चाहिँ देखाउँछु यहाँनिर the camera house, the skating zone यतै छ। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ यतातिर चाहिँ तपाईँको ई सेवा, त्यसपछि यो डान्स क्लास है त। यहाँनिर यो जुम गरेर पनि देखाउँ अलिकति। डान्स क्लास यो चाहिँ रहेको छ सुर्खेतमा। एकै घरमा चाहिँ यत्रो सेवा सुविधाहरू रहेको छ। तपाईँहरू पनि सिक्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। यो देउते बजे मन्दिरको परिसरमा हामी छौँ यति बेला।
आइक्यू एयर सूचकाङ्कका अनुसार काठमाडौँ आज विश्वकै दोस्रो बढी प्रदूषित सहरको सूचीमा छ। काठमाडौँमा बिहान 9 बजे आइक्यू एयर सूचकाङ्क 184 रहेको छ।
यो रेडियो पृथ्वी एफएम कुसे हो यो होइन, जाजरकोट कुसे गाउँपालिका थर्पभारमा जाजरकोटको यो प्राङ्गण हो।
पहिलोमा भारतको दिल्ली रहेको छ। दिल्लीको सूचकाङ्क 221 छ।
यहाँबाट चाहिँ भित्र यो अनिवार्य कक्ष भित्र जान्छ।
यसअघि विश्वभर हावाको गुणस्तर अनुगमन गर्ने संस्था आइक्यू एयरले प्रकाशन गरेको
त्यसपछि यतातिर हामी आयौँ भने ब्याट्रीबाट चलाएको छौँ रेडियोलाई,
विश्व स्वास्थ्य सङ्गठनका अनुसार प्रदूषित हावाका कारण दम, श्वासप्रश्वासका रोग, मुटुरोग, क्यान्सर रोगको जोखिम बढ्छ।
यस्तो चलाइया छ। यो चाहिँ इन्भर्टर हो, इन्भर्टर हो यो। अब हेर्न सक्नुहुन्छ तपाईँहरूले।
मूलरोगको प्रमुख डाक्टर भट्टाचार्यका अनुसार धार्मिक जङ्गल, हिस्टेरिया र ओसिडी जस्ता स्नायुको समस्याहरूमा परम्परागत उपचारले सहायक 18 गतेसम्म अस्पतालको न्युरोसर्जरी विभागमा बिहान।
यसै हो। रेडियोको चाहिँ बाइक छ, यस्तै केटाहरू चाहिँ बाहिर चल्न आइरहेछन्। यो चाहिँ स्टुडियोको कार्यकक्ष,
काठमाडौँको तारकेश्वर नगरपालिका 6 धर्मस्थलीका 58 वर्षीय कान्छा महर्जन घरबाट हराएको 17 दिनपछि हिजो शिवपुरी जंगलमा मृत फेला पर्नु भएको छ।
यो चाहिँ प्राविधिक रुम हो। यति बेला बिहानको 9 बजेर 18 मिनट गएको छ। यो उज्यालो रेडियो नेटवर्कबाट यति बेला समाचार आइरहेको छ।
काठमाडौँको गोकर्णेश्वरबाट एक थान पिस्तोल र लागु औषध सहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ।
यो समाचार लगत्तै फेरि यो समाचार सकिने लगत्तै चाहिँ हामी आफ्नै रेडियोले उत्पादन गरेका विज्ञापनहरू र गीतहरू
पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 20 घर भई अहिले गोकर्णेश्वर नगरपालिका 2 भाटगाउँमा बस्ने 33 वर्षीय सुदन जोशी रहेको प्रहरीले जनाएको छ। यसैबीच स्वतन्त्र विद्यार्थी युनियन सोभियु चुनावका लागि हिजो धेरैजसो क्याम्पसमा उम्मेदवारी दर्ता गरिएको छ।
बजाउनेछौँ। यस्तो चाहिँ छ होइन यो स्टुडियो, तपाईँले देख्न सक्नुहुन्छ।
त्रिभुवन विश्वविद्यालय विद्यार्थी कल्याण तथा खेलकुद अधिकारीले धेरै आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसमा विभिन्न विद्यार्थी संगठनले प्रत्यक्ष तथा समानुपातिक तर्फका उम्मेद्वारको मनोनयन दर्ता गराएको जानकारी दिनुभएको छ।
स्टुडियो चाहिँ रहेको छ, यस्तो चाहिँ देख्न सक्नुहुन्छ। ल यति नै हो है त। यो वाइफाई जोडिया छ यहाँ।
यस्तै काठमाडौँ उपत्यकाका 3वटै जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुर प्रशासन कार्यालयले मर्यादित र सभ्य भएर होली पर्व मनाउन अनुरोध।
शुभ होटल यतातिर चाहिँ शुभ होटल छ। यतातिर चाहिँ यो कपडाहरू कसैले चाहिएको छ भने लेडिज कपडाहरू यहाँ आउनु होला, सस्तो सस्तो मूल्यमा पाउँछ।
एकदम सस्तो मूल्य। त्यसै नहाल्नु अनि त्यो।
यो लालीगुराँसको फुल भएको रुखमा चढेको छु। यो लब लब वसन्त ऋतु सुरु भइसकेको, आगमन भइसकेको छ। यहाँ धेरै फुलहरू फुलेका छन्। यो लालीगुराँस, हामीतिर चाहिँ यसलाई लालीगुराँस भन्नुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ हामी यति बेला कुसे गाउँपालिका 4 तागाचौरको माथि सिरानीदेखि तपाईँहरूमाझ जोडिएका छौँ। यो चाहिँ मेरो बुढी चाहिँ उताबाट हेरिरहेको छ, टिकटक बनाउन व्यस्तै छ उता। यस्तो रमाइलो चाहिँ ठाउँ छ। कस्तो लाग्यो?
यो रुखमा बसेर भिडियो गरिराखेको छु। के टिप्नु लागेको छ अरे त्यसले त के टिप्छ त्यहाँ बुढीले के टिपिरहेको छ, फुल टिपेछ त्यत्रो फुल हेर, यस्तरी फुल टिपेछ हेर नि। म त लालीगुराँस भएछु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु। Thank you.